हेलो हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? के छ हजुरहरूको खबर? आज त चिसो चिसो मौसम छ, पुरै पानी आउला जस्तो भइरहेछ कि काठमाडौँतिर पनि। आज चाहिँ मैले मिठो मिठो तातो तातो सुप थुक्पा बनाएर खुवाउन लागिरहेको छु। त्यसको लागि पानी बसाले, पानी एड गरेँ। अब ग्यासमा पानी तात्दैछ, पानी तातेपछि चाउमिन राखिदिन्छु। अनि त्यसपछि भेजिटेबलहरू पनि रेडी गर्दैछु मैले चाहिँ। बन्दा, त्यसपछि धनियाँ, प्याज सुकेर चिन्न नसक्ने भएको छ है गाइज। यो मटरको यो पनि राख्ने, यो क्याप्सिकम भयो, बन्दा, त्यसपछि गाजर, गोलभेडा पनि राखेँ है मैले चाहिँ। अब नुनहरू भयो। त्यसपछि अब म चाउमिन निकाल्छु। मैले चाहिँ चाउमिनको बनाउँछु, थुक्पाको लागि छुट्टै पनि हुन्छ, त्यही पनि मैले चाहिँ चाउमिनै रेडी गर्छु है गाइज। चाउमिनै राख्दैछु, चाउमिन छ यहीँ, नुडल्स। फ्रिजमा चाहिँ हाम्रो यहाँ तरकारीले प्याक हुन्छ कि साथीहरू, तरकारी चाहिँ एकदमै धेरै हुन्छ। मैले यहाँ नौनी बनाउनुको लागि तर जति निकालेर यी कचौरामा रेडी गरिरहेको छु कि। कस्तो राम्रो हुँदो रहेछ, थोरै थोरै गरेर पनि हजुरहरू पनि बनाउनु होला है। अब पानी तातिसकेको छ, मैले चाहिँ यसमा चाउमिन राखिदिएँ है साथीहरू। अब चाउमिन चाहिँ रेडी भइसकेको छ। अब यसलाई पानी तराउनको लागि यसमा खनाइदिएँ। धेरै गिलो भयो भने पनि मिठो हुँदैन कि साथीहरू, यतिको भयो भने ठिकै हुन्छ थुक्पाको लागि। अब यो तरिँदै गर्छ पानी, मैले यहाँ काट्दैछु राख्नको लागि। आज म मुखमै झुन्डिने थुक्पा बनाएर खुवाउन लागिरहेको छु है। हेलो हेलो, हामीले चाहिँ जे पकाए पनि यही कराईमा पकाउँछौँ कि, यसमा पकाए चाहिँ एकदमै मिठो हुन्छ। किन हो, सानो चुटुक्क परेको कराई छ त्यही पनि। ल म चाहिँ अब थुक्पा बनाउनको लागि पहिला सुपको रेडी गर्दैछु, सुप रेडी गर्दैछु। सुरुमा चाउमिन पनि रेडी भइसक्यो फाइनल्ली। सबै थोक भेजिटेबलहरू, सबै थोक तरकारीहरू सबै थोक राखिसकेँ, तरकारीहरू काटिसकेँ। लसुन र अदुवाको पेस्ट भयो, सस पनि राख्नुपर्छ यसमा चाहिँ। फेरि कफी भन्ठान्नु होला है साथीहरू, यसमा चाहिँ हामीले ज्वानो राख्छौँ कि कफीको बट्टामा। तेल भइहाल्यो। अब सुरुमा मैले तेल एड गरेँ। तेल कति राख्ने है, धेरै तेल चिल्लो नि मिठो हुँदैन। तेल धेरै खानु स्वास्थ्यको लागि राम्रो पनि होइन नि त, होइन साथीहरू? मैले चाहिँ थोरै ज्वानो राखिदिएँ कि, ज्वानोको बास्नै मनपर्छ मलाई चाहिँ, त्यही भएर ज्वानो थोरै राखिदिएँ। अब तेल तात्दैछ। मुलाको अचार हेर्नुहोस् न गाइज, कसले खाने यो अचार? अचारै अचार हुन्छ, बनायो अमिलो धेरै भएपछि खान मन लाग्दैन। कति टाइम लाग्यो हो तेल तात्नु पनि, ग्यास जति ठुलो बनायो नि। हाम्रो चाहिँ किचन यस्तो है साथीहरू, खासै धेरै सामानहरू राखेको छैन कि, धेरै राखेर नि के गर्ने, सरिरहनु पर्यो भने गाह्रो हुन्छ होइन त साथीहरू। बाहिर चाहिँ झ्यालबाट टक्क नयाँ दृश्यहरू हेर्दै खान मजा आउँछ कि यहाँबाट। ल फाइनली तेल पनि तात्यो। अब त्यसपछि मैले प्याज चाहिँ थोरै राखेको छु, धेरै राखेको छैन। हेर्नुहोस्, त्यसपछि तरकारीहरू राख्ने, सिमी राखेँ। त्यसपछि अब गेडागुडीमा अब के के छ जे एड गर्न नि मिलिहाल्यो, आफूलाई मनपर्ने राख्न सक्नुहुन्छ के हो साथीहरू। मैले चाहिँ अब बन्दा पनि राखिदिएँ अनि क्याप्सिकम पनि राखिदिएँ, सबै थोक एड गरिदिएँ मैले। अब यसमा मैले बेसार राखिदिएँ। त्यसपछि अब रस कतिको बनाउनु, हल्का रस त चाहिहाल्यो नि, थुक्पा भनेपछि रसै खाने हो होइन, सुपै खाने हो साथीहरू। यसको लागि नुन राखिदिएँ। अब मसला राखिदिएँ, अनि अदुवा लसुनको पेस्ट राखिदिएँ। अब खुर्सानी राखिदिएँ। खुर्सानी चाहिँ ठिक्क राख्नु होला, आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार। सुप फेरि धेरै पिरो पनि मिठो हुँदैन कि। मिलो बेबी के गरेर आउनुभएको?
हावा हेरेर
ह्याप्पी ह्याप्पी भनिदिनुहोस्। खोइ ह्याप्पी ह्याप्पी भन्नुहोस्
हावा आयो नि भनिदेऊ।
छोरा, ह्याप्पी ह्याप्पी भनिदिनुहोस्। मेरो बेबीको कपाल कति लामो, यता हेर्नुहोस् न छोरो, के खानुभएको बेबी? यता हेर्नुहोस्, ममुलाई हेर्नुहोस्, ह्याप्पी ह्याप्पी भन्नुहोस्। खोइ ह्याप्पी ह्याप्पी। ढुक्को ढुक्को न पापा, ममु खोइ, ममु खोइ छोरो, मामु खोइ सानो।
तरकारी खान पाउने होला है, तरकारी खान पाउने होला।
हजुर कति बज्यो र? एक बज्न लाग्दा गरे नि हुन्छ, चाँडै आउने होइनन्
के को एक भन्नु, 12 बजी हो त।
भर्खरै। अनि अहिले बित्यो छैन, मैले थुप्पा भिडियो हाल्नलाई चाँडै बनाएँ। त्यही हो, हाम्रो बहिनीसँग कुराकानी भइरहन्छ साथीहरू। गफ होइन, के के चल्छ के के गफहरू। ढोकाना ममु खोइ, ममु खोइ, हजुरको ममु खोइ, यता हेर्नुहोस्। फाइनल्ली तरकारी पनि पाक्न लागिसक्यो। अब यसमा मैले पानी एड गरिदिएँ। हजुरहरूलाई चाहिँ कतिको रस खानु मन छ त्यही अनुसार राख्नुहोला सुप। मैले चाहिँ यतिको बनाएँ। यसमा मैले थोरै सस पनि राखिदिएँ है साथीहरू, कलर अर्कै आउँछ नि त सस। यसमा मैले धनियाँ पनि एड गरिदिएँ है साथीहरू। उम्लिँदैछ यो चाहिँ टक्क। अब उम्लेसी यसमा धनियाँ पनि राखिदिएँ। सानो के भयो, हावा चल्यो? आमै कस्तो हावा चल्यो है बेबी। अब मैले यसमा चाउमिन एड गरेँ। हामी चारजना छौँ है साथीहरू, चारजनालाई भाग लाउँदैछु। सानो बेबीले त खाँदैन है बेबी।
हेर्नु कसरी हेर्नु। के खाने सुपु?
पापा रेडी हुँदैछ मेरो बेबीलाई। हस् हेर्नुहोस् त यहाँ कति मिठो भएको छ बेबी। यस्तो हुन्छ है साथीहरू। अब टक्क रस राख्ने यसमा। छोटो बेबी छोटो मायालु के भन्नुभएको हजुरले?
ल। या।
फाइनल्ली हाम्रो थुक्पा चाहिँ रेडी भयो। ल है साथीहरू, फाइनल्ली मैले आज थुक्पा बनाएर खुवाउँदैछु। ल कस्तो भएको छ थुक्पा?
वाउ, होइन, एकदम मिठो लाग्यो, एकदम मिठो छ, एकदम टेस्टी।
मिठो लाग्यो? कस्तो छ, टेस्टी छ त?
म त रेस्टुरेन्टमा गएर खाएको जस्तो अनुभव भइरहेको छ।
हो र? अब के भन्नुहुन्छ त साथीहरूलाई?
साथीहरू, यो तरिकाले खानुभयो भने तपाईँले साँच्चै थुक्पा चाहिँ
मुखमा झुन्डेर जिब्रै निल्दिन्छ।
त्यस्तो त नहोला, तर तपाईँले रेगुलर खानुहुन्छ यो तरिकाले बनाउनु भयो।
अनि अरू के भन्नु चाहनुहुन्छ?
अरू खासै केही छैन।
साथीहरू, हजुर पनि थुक्पा खाने हो? हेर्नुहोस् न यता ममु हेर्नुहोस्, मामु हेर्नुहोस्। आमै आमै दिदाको नि चलाएको। ल ठिक छ साथीहरू, अब हामी खाँदैछौँ।
म बनाइदिन्छु
ल है साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म अलि नयाँ नयाँ छु, अब सबै कुरो बिस्तारै बिस्तारै सिक्दैछु। हस् त, धन्यवाद।